फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ होइन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामी नै छु, फिट एन्ड फाइन छु है। अब आजको दिन मैले सुरु गरेको सकेको छु गाइस। अब के भन्नु, अब म टक्क पसल जान लागेको छु, के अरे यताउता खानेकुराहरू किन्नलाई पदम दाईको पसल जाँदैछु। घरबाट म रेडी भइसकेको छु जानको लागि गाइस होइन। म हजुरहरूलाई उतै गएर भेट्नेछु। हाई, यति भन्दै म जान लागेको ला, म जान लागेको गाइस। हाई, म जान्छु अब ल। अब गाइस अहिले म बजार जाँदैछु गाइस, बजार पसलतिर। म अहिले लामा दाईको ग्यारेज आइपुगेँ गाइस। यता कटिया हाउस पनि। अहिले म सर हिँड्दैछु। गाइस। ल, म गाउँपालिका नै आइसकेँ गाइस। म अहिले एकछिनमा भेट्ने छु हजुरहरूलाई। फाइनली म चाहिँ अहिले यहाँनिर ट्याक्क पद्मदाको पसल पनि आइसकेँ होइन गाइस। यहाँ भाइहरूले मजासँग फुटबल खेल्दै रहेको रहेछ, हेर्न सक्नुहुन्छ, दामीसँग खेलिरहेछ टक्क। अहिले म यहाँ छु बिन्दास पारामा, अन्टी मासु काट्दै रहेछ। केरा सुन्तला ए अङ्गुर हो, खानेकुरा दामी दामी छ। ल बिन्दास पारामा मेरो बाइक पनि यहाँ देखिरहेछ। अन्त तल भलिबल खेल्दो रहेछ फेरि उता तलपट्टि चाहिँ, ऊ त्यहाँनिर त्यहाँ भलिबल खेल्दो रहेछ। हान्यो गोल, गोल हान्यो गोल। हाँसेर।
यो दुईटा कुरा मेरो हो।
ल भाइहरू गोल हान गोल। ल गोल हान्यो ओए भाइले, गोल हान्यो ओए, गोल हान्यो ल केटाहरूले। ल फेरि एक गोल हान, फेरि एक गोल केटा हो। ठोक्यो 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 गोल ठोक्यो। ल हान्यो हान्यो हानेन यार थेट। ल ल ल त्यहाँ चाहिँ मजाले भाइहरूले पुरा बल खेलिरहेको थियो होइन। म चाहिँ भाइहरूलाई पुरा सपोर्ट दिनलाई के भनौँ जोस के हुटिङ दिन गएको, गोल हान गोल हान भनेर गएको छु है। तर गोल चाहिँ अब केटाहरूले हान्न सके कि एकजनाले एकचोटि हान्यो, अर्कोचोटि हान्न सकेन। हान्न खोज्दाखेरि हानौँ हानौँ त भएको थियो, तर हान्न सकेन केटाहरूले। अहिले म यहाँ सामान लिनलाई आइसकेको छु फेरि पसलमा होइन। अब फेरि पनि पसलमा आइसकेको छु। ल त्यहाँ भलिबल पनि भइरहेको छ। दिदी लङ सुकमेल पनि छ होला नि त होइन? त्यो लङ सुकमेल पनि एउटा प्याकेट दिनु न। लङ सुकमेल पनि चुस दिउँ न। ल अब म यहाँ बस्दैछु होइन। अब एकछिन यहाँ सामानको इन्तजार गर्दैछु, सक्क सामान प्याकिङ गरेर ट्याक्कै यहाँबाट जान्छु म। ल सबै रेडी भयो? त्यो लङ सुकमेल हुन्छ नि एउटै प्याकेटमा भएको, त्यो त्यस्तो त होइन। मलाई भने पाउटीहरू यहीँ पिस पाउटीलाई कति रुपियाँ हो यसलाई? यो एउटा अरू के के भन्न त्यहाँ पिस पाउटी भयो एउटा, अनि दुध दुई पुगा दुध, पाउटी दुध। अनि अर्को के भनेको थियो यार, अर्को के भनेको थियो मैले बिर्सी गाइस, के भनेको थियो सम्झिनु पर्यो। के भनेको थियो, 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 एउटा पाउटी कुरो दुध। एकचोटि फोनै हान्नु पऱ्यो, मैले बिर्सेँ यार। बल्ल पो सम्झिरहेको भाइरल बिस्कुट भनेर, दिमाग पनि फुस भएछ क्या, दिमाग ठिस एन्ड फुस भइसक्यो। के भएर यार बिर्सेछु मैले त गाइस। अहिले बल्ल सम्झेर भाइरल बिस्कुट भनेको तिनीहरूले। अब मैले सामान प्याकिङ हुँदैछ, अब एकैछिनमा म यहाँबाट जान्छु। ल गाइस, मेरो सामान त सब रेडी भइसक्यो, म यहाँ हिँड्न लाग्दैछु। फेरि मासु पनि भनेर अर्डर आयो, मासुको लागि म यहाँ कुर्दैछु। मलाई 1 किलो चाहिने हो भाउजू। अब मैले पैसा दिइसकेँ है।
एक किलोको पैसा दिइसक्यो?
अँ।
ओके।
ल घर भाउजूले पुरा मजासँग मासु,
एक किलो भाउजू भाइरल बनाइदियो यहीँ। 1 किलो भने 1 किलो
मासु दामीसँग काटकुट हुन्छ। ल। केरा पनि बवाल पाराले झुन्डिरहेछ। अहिले चाहिँ घर पनि आइसकेँ म, अब एकछिन घरमै बस्नेछु। तपाईँहरूलाई एकछिनमा भेट्नेछु हजुरहरूलाई हस् त। ल गाइस, अहिले चाहिँ म बिन्दास पाराले बसिरहेको छु होम टाउनमै, कहीँ गएको छैन। जान त बजार जाने भनेर सोचेको हो गाइस। अहिले एकछिनमा बजार जाने काम छ मेरो। के गर्न भन्दाखेरि एउटा सानो टिनको बाक्सा किन्न जाने भनेको साथीको पसलमा। साथीले फोन पनि उठाएको छैन मेरो, म्यासेज पनि गरेको छु, म्यासेजको रिप्लाई पनि गरेको छैन। मैले म्यासेज त गरेको छु तर म्यासेज उठाएको छु, रिप्लाई पनि छैन, फोन पनि उठाएको छैन। किन हो, किन हो, किन हो? दिबार्सन भाइ, स्कुलबाट आएको तिमी दिबार्सन? हेर न कस्तो रिसाएर त्यो पर्दामा लुकेको रे। हेर, वा, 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 वा। कति पढ्यो त दिबार्सन? हँ? यता आऊ बाबु, बाबु यता आऊ। नलुक त्यसरी पापु। पापु। खाजा के खायो त पापु? खाजा के खायो पापु? धेरै नकर। त्यो कराउनु भएन क्या, नानी सुतिरह फेरि हामीलाई फेरि अट्याक हान्छ, अट्याक। ए, ए, ए गरेर फेरि डिस्टर्ब हुन्छ क्या नानीलाई, त्यही भएर। ल, अहिले म एकछिनमा भेट्नेछु, भेट्न त एकछिनमै हो तर अनि गाइस, अहिले पुरा क्राइङ गर्न लाग्छ क्या, क्राइङ। दारी हल्का कटिङ गर्न पर्ने बेला भइसकेको छ। दारी कटिङ गर्ने बेला भएछ। के छ नानी, हल्का सन्चै छौ होला तिमी? किनिदियो अरे, खल्तीमा दाम छैन गाइस, के गर्नु, पैसा मागे मागे गर्छु। ऊ त्यो हेर्न त, ऊ त्यो ऐनामै देखिरहेको छ, त्यो को हो? दारी काट्ने बेला भएछ हेर्नु। सो आज दारीलाई पनि गरिदिनु पऱ्यो। मसँग मेसिन पनि छ दारी काट्ने, अनि जिलेट पनि छ, ढ्याक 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 गर्नलाई। जिलेटले काटिदिनुपर्छ क्या है। गणेश दाइले के लिएर आयो फेरि? साइकल डोरा लिएर आइरहेको त। के हो भने दाइ, तपाईँ त साइकल डोराउँदै आउनु भएको त, के हो?
चेन छुटेको, भुन्टेको साइकलको।
के भएर लिएर आइदिएको दाइ, यस्तो चेन छुटेर बनाएर ल्याइदियो?
छुटाएछ चेन हिजो। अब उहाँ लिएर छु।
त्यो त नि, हाम्रो दाइ त हिरो हो क्या मान्छे वास्तवमा।
दाइहरू त्यहाँनिर त कति हाँस्नु जाने त?
को दाइ?
दिनेश दाइहरू।
को दिनेश?
वडा अध्यक्ष के?
ए, छोडिदिने।
जाने त्यहाँ सल्लाह दिनेश दाइहरू पनि छन्।
अहिले एकछिन जाउँला। तपाईँलाई चिया यहीँ बनाइदिइराख ल।
सृष्टि बहिनीको पार्सल आएछ, के आएछ पछि देखाउनु त।
दामी, खै उसले खालि जिन्सकै हान्छ त्यो पनि।
जिन्सको ज्याकेट र प्यान्ट बोला मगाएको त्यसले।
म बनाउँथेँ यार, मेरै कम्पनीमा बन्छ, यिनीहरूले पकाउनु।
प्यान्ट मगाएर चाहिँ है बजै। कति कति पऱ्यो यो प्यान्टलाई?
अनलाइनमा महँगै छ।
1500 भनेको सुनेको थिएँ।
यस्तो प्यान्टलाई नि
कति अरे?
1500 रे।
1500 पर्छ भनेको सुनेको थिएँ कि खै कुनि कति पऱ्यो के थाहा।
1500 त होइन होला।
अनलाइन ठगाउँछ चाहिँ।
ल ल ल।
ठोक्छ त नि।
तर राम्रो राम्रै छ है।
ल गाइस, अहिले चाहिँ म फाइनली खैरेनी बजार आइसकेको छु। कहाँ भन्दाखेरि मेरो दाईको पसलमा आइसकेको छु म, उमा दाईको पसलमा, हाम्रो विकास मिस्त्री भाटामा। म सानो काम छ है, गएर आउनुपर्छ केटाहरूलाई, अहिले चाहिँ भेट्नु पर्ला यहाँ बिच बजारमा। के छ भाइ? भाइ राजा पनि छ यहीँ। तिम्रो काम यहीँ गर्ने हो?
हजुर भाइ,
ए, ल ल, खाना खायो? खाजा खायो?
खाना खाएर आयो, अब खाजा खाने एकछिन। दाइको भ्लग बन्दैछ।
ल अँ बन्दैछ ब्लग। म अब यहाँ एकछिन सानो काम छ, त्यहीँ जान लाग्यो यार। अब एकछिनमा जानु पऱ्यो गाइस। अहिले एकछिनमा भेट्छु म है भाइ, है पहिला उता जान्छु यार। ल फाइनली अहिले म यहाँ टक्क बिच बजारमा छु। सानो कामले चाहिँ म आएको, यहाँबाट छिरेर जान्छु म। एकछिन काम छ, म त्यहीँ भेट्छु। के छ दाइ? अहिले खैरेनी बजारमा आएको छु म, बाइकको उस गर्न जाने भनेको यार। यस्तो घाम पनि चरक्क चर्किन थाल्यो घाम यार, कति साह्रो चर्केको। काम छ पनि त्यहाँ गएको कामै भएन। अब सिधै अब यहाँबाट घर जान्छु म। अरू त अब कता जाने गाइस, एकछिन ग्यारेज जाने कि भन्ने सोचिरहेको छु। अब त्यहाँ पहिला के एकचोटि ग्यारेज जान्छु म यहाँबाट। अब हिँड्न पर्ला जस्तो लाग्यो। ल के छ बडा भैया, ठिक छ नि? ल अहिले म ग्यारेज आइपुगेको छु। आपका बीबी है क्या? ओ यार, बाल बच्चा कितना हुआ? चारवटा छ, तिनवटा नानी एक लड्का। ठिक। यहाँ यो बाइकको उस गर्न लागेको काम थियो, त्यही भएर अहिले म यहाँ ग्यारेजमा आएको छु कि त्यहाँ उता गएर बजार गएर अब ग्यारेजमा आएको। अब म एकछिन यहाँ बस्छु। अब उ त्यो भाइलाई चाहिँ उसको मिस्त्री छ, त्यसलाई चाहिँ एमसी लिन पठाउनु पऱ्यो। यो सिटको उस पनि खत्तम छ के, मिलाउनु पर्ने छ। अब बाइकै फेर्ने बेला भएको, अब पछि पैसा आएपछि फेर्ने के मिस्त्री भाइ यार। के छ भाइ, एमसी ल्याइदियो नि त, उताबाट गएर जा। 100
उसलाई नेपाली बोल्न आउँदैन।
एक एमसी लेकर आ दीजिए जाओ, 100 रुपियाँ पड़ेगा है ना?
कहाँ पाउँछ?
यहीँ पाउँछ नि त।
ममा मिल्दैन।
अँ ल ले लो, लेकर आ जाइए। एरो लाइट तो इधर ही होगा, थोड़ा वो मिसा के वो करेंगे क्या।
एरोलाइट पनि छैन मसँग त।
ल एमसीले मात्रै हुन्छ कि उनीहरू? अँ एमसीले नि हुन्छ। ल चले जाइए, उधर से लेकर आइए। ठीक। अनि यो बनाना है क्या, थोड़ा लीकेज हो रहा है इसलिए। नेपाली नहीं बुझता है, क्या करे भाईजान, हिंदी बोलना पड़ता है, हिंदी बोल लिया मैंने। ऐसा ऐसा मोबाइल तो मेरे पास भी ज़्यादा बहुत है। ल अब थोड़ा देर में इधर ही रहूँगा अनि उसके बाद अनि भेट करूँगा। लीकेज इधर से हो गया बड़ा भैया, आइए देखो, ये है ना, ये इधर से है क्या, ये इससे वो में सटा अच्छा दिया तो बस हो जाएगा। ठीक, आपको कुछ कंप्लेन नहीं आएगा उसमें, बहुत अच्छे से नीमन से सटा दीजिए आप, अनि अच्छे से वो सट जाएगा, हो जाएगा, काम अच्छे बन जाएगा गाइस। ठीक, ल अभी थोड़ी देर में भेटेंगे हम। मैं भी हिंदी बोलने लग गया भाई। ल अहिले म चाहिँ ग्यारेजमा आइसकेको छु। यहाँनिर चाहिँ मेरो बाइकको ट्याङ्कीको ग्यास होल्डिङ हुँदैछ कि, थोरै लिकेज भएको भएर। कता ल आयो, मैले चाबी ल्यायो मिस्त्री भाइ। ए यार उधर लड्ने लग गया दोनों। ल आओ न आओ, ल गाइस चलो चले आओ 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 आलम। टिकटक नहीं, मैं भ्लग करता हूँ ना यार, मैं भ्लग करता हूँ क्या, भ्लग भाईजान। ठीक मिस्त्री भाई,
ID, ID, ID.
हाँ, ब्लॉग करता। ID का मैं नाम बताऊंगा ना, बेफिक्र रहो ना आप लोग, क्यों बेफिक्र होते हो?
मेरा वीडियो में डालो ना।
हाँ चाचा जी। हाँ।
मेरा वीडियो ब्लॉग में डालो।
डालूंगा यार, आप लोग तो बहुत हैंडसम आदमी लोग हो, हैंडसम। ल ल, आओ आओ। वेट। अँ, चाबी ल्याएको छु। ल, यहाँ यो अब कतापट्टि एउटा हो, यता है कता यार लिकेज भएको। कतानिर लिकेज भएको यार, मैं खोलता हूँ ना, आराम से करिए। ये नहीं, इधर का ये नहीं, ये वाला है, इसका डोला झिकना है। चले आओ ल, वो पकड़ने के लिए जा रहा है, हम दोनों मिलकर पकड़ लेंगे। वो
अरे भाइ, गुरु
ट्याङ्की भी फोहोर आयो, कितना कचडा।
बन्द कर त, बन्द गर्नु।
अहिले एकछिन भेट्नेछौँ हामी, अहिले टक्क सरसफाइ गरौँ पहिला है भाइजान। ए भाइजानले ल ल, अहिले चाहिँ ग्यास वेल्डिङ गर्न लाग्यो हामीले, यहाँ चाहिँ वेल्डिङ गर्न लाग्यो। ल, अहिले चाहिँ फेरि म आफै नै समातेको छु। ट्याङ्की त ग्यास वेल्डिङ भएर आयो, अब यसलाई फिट गर्न छ, त्यसपछि हुन्छ। गाइस चाहिँ के अरे बाइक चाहिँ सब फिट भयो होइन गाइस, ग्यास वेल्डिङ गरेर नि भ्याइयो, फिटिङ गरेर नि भ्याइयो होइन। अब पैसा फिटिङ गरेको त पेमेन्ट तिरियो, अब ग्यास वेल्डिङ गरेकोलाई दिन पर्यो, अनि यहाँबाट हिँड्न पर्यो। त्यही हो गाइस कुरा चाहिँ फाइनली। अनि यति भन्दै मेरो भिडियो पनि म यहीँ इन्ड गर्छु, फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिलेलाई हजुरहरूसँग बिदा लिन्छु। हस् त, तपाईँको प्यारो प्रितम, बाई।